गुर्मी कटारी मुन्द्रा गाडीहरू जाने हो, सिट चाहिँ खाली, नाच्दै गाउँदै बजाउँदै जाने खाली।
ब्ल्याक ह्यान्डसम भन्छ नि त्यस्तोलाई। अरण्यले बोकिरहेछ अनि म चाहिँ यहाँ झोला बोकी। अहिलेसम्म चाहिँ म गर्ने, अब चाहिँ के हुन्छ थाहा छैन, जेसुकै होस् हुन्छ, जे भयो नि मासु भात चाहिँ खुवाइन्छ। गीत गाउनु न एउटा, भाइरल हुने नि त भने भन्नु न, गीत गाउनु न एउटा। हेलो एभ्रिवान, नमस्कार अनि स्वागत छ आजको मेरो नयाँ भिडियोमा। तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि हामी पनि एकदमै धेरै सन्चै आरामै छौँ। तर हिजो भ्रमण गएको थियौँ अनि एकदमै हिँडेकोले चाहिँ खुट्टा तिघ्राहरू चाहिँ दुखिरहेको छ। त्यही भएर म चाहिँ भर्खरै उठेर 8 बजे 9 बजिसक्यो, भर्खरै उठेर खाना खाएर अनि पसलतिर जाँदैछु साथीहरू। टुगाला साथी लिएर आज चाहिँ आजको मौसम साथीहरू हेर्नु न, आजको मौसमले च्यालेन्ज हानिरहेछ पुरै। अनि जाडो छ आज। अनि म चाहिँ पसल हिँडेको, पसलमा एकछिन बस्दै गर्छु, दिउँसोखेरि अनि गाडी आयो भने आज चाहिँ म मामा घर जाँदैछु साथीहरू उताबाटै। किनकि मामा घर जाने किन भन्नुहुन्छ भने मेरो कान्छी बहिनी जस्मिन अस्तिदेखि मामा जाने कि मामा जाने भनेको भनेको छ कि, अनि त्यही भएर मावलो लिएर जानु पर्यो भनेर अरनी म अनि जस्मिन जान्छौँ होला भरे। गाडी आएपछि दिउँसोखेरि त्यही भएर टुकालाई लिएर हिँडेको, टुका पसलतिर यसो बस्दै गर्छ। अनि त्यसपछि हेर्न तोरी कस्तो राम्रो। अनि हामी चाहिँ मावलो जान्छौँ होला, अरनी म अनि जस्मिन जाने भनेर सोचेको छौँ। हेरौँ अब के हुन्छ होइन, त्यही हो। अब हेर्दै गर्नु होला आजको भ्लग के छ, के आउँछ कसो आउँछ। अब मावलोमा पनि हजुरआमा र हजुरबा मात्रै हुनुहुन्छ नि त, अनि दुईजना मात्रै हुनुहुन्छ, त्यही भेट्नुको लागि यसो गफ गफ गर्नुको लागि। अनि जस्मिनले पनि जाउँ भनिरहेको छ, त्यही भएर जानु पऱ्यो भनेर चाहिँ हामी जानु खोजेको। अब गएर बस्दै गर्छौँ, दिउँसो गाडी आएपछि जान्छौँ, हेर्दै गर्नु होला है साथीहरू। अनि म चाहिँ चोक आइपुग्ने बित्तिकै मेरो चाहिँ एउटा पार्सल आइसकेको रहेछ। मैले चाहिँ यो अनलाइनमा देखेर चाहिँ अनलाइन अर्डर गरेको थिएँ कि, अनि इटहरीमा मेरो सुमिना माया मेरो साथीले चाहिँ रिसिभ गरेर चाहिँ पठाइदिएकी रहेछिन्। त्यही भएर म चाहिँ यो अनबक्सिङ गर्न लागिरहेको छु। यहाँ के छ हेरौँला। यो चाहिँ मैले अनलाइनमा कस्तो मन परेर क्या, महँगो भए पनि किनेको थिएँ क्या, त्यही भएर। त्यसैले अब यहाँ चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ इटहरी तिनकुनेबाट इटहरी पठाएको अरे अनु राणालाई। अब हामी हेर्छौँ के छ यहाँ। वा कस्तो दामी सिल प्याक हानिदिएको हो। नठग्नेहरूले यसरी गर्छ क्या, ठग्नेहरूले चाहिँ फेरि कस्तो छ मलाई मनपर्छ पर्दैन हेरौँ। या भनेको त अब यो त प्लास्टिक राम्रो छ, यो प्लास्टिक राख्नुपर्छ, च्यात्नु हुँदैन, यो प्लास्टिक काम लाग्छ के के राख्नु ल। के छ होला त यहाँ, ल हेर्नु के होला यो, ल चित्र हेर्नु हो। अब हामी खोलौँ। अब बट्टा पनि कस्तो राम्रो, महँगो चिज भनेको महँगै चिज हो नि है सबै कुरो। ट्याङ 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 ठुस। चार्जर यहाँ रहेछ। अब हामी हेर्छौँ। स्ट्यान्ड। यो त के हो, म त नजान्ने है क्या हो। कस्तो छ कस्तो छ, तर आएन भने चाहिँ लास्टमा त्यही होला फेरि। अरे ए कति अग्लो छ कि अग्लो छ छनु चाहिँ, तर म चाहिँ हो सही छैन, जता फर्कायो उतै फर्किन्छ भने चाहिँ हो कि होइन है। तर यो चाहिँ फेरि अनलाइनमा देखाएको कुरो कुनै कुनै हुन पनि सक्छ, कुनै कुनै नहुन पनि सक्छ। अब यो चाहिँ यस्तो गर्ने, अनि यो मोबाइल टक्क राख्ने।
रिमोट पनि हुन्छ यसको।
मोबाइल छ तेरो? खै ल अहिलेको लागि यतिकै होस् ल। यो चाहिँ यसरी मोबाइल यहाँ राख्ने, अनि त्यसपछि टिकटक बनाउने। मैले चाहिँ यो टिकटक अब हामी त मुकबाङ भिडियोहरू बनाइरहन्छौँ नि त, अनि अब त्यो मुकबाङ भिडियोको लागि यो चाहिँ 4 खुट्टावाला क्या, 3 खुट्टावाला चाहिँ अलिक सस्तो पनि पर्छ अनि अलिक छिट्टै बिग्रिँदो रहेछ क्या। 3 खुट्टावाला त मैले कति किने किने, त्यही भएर अनि यो चाहिँ राख्ने लुकाएर केटाकेटीले चलाइदिन्छन्। मैले फर्स्टमा स्ट्यान्ड थाहा छ केबाट मैले सुरुवात गरेको, दुःख त मैले दुःखै गरेको साँच्चीकै भन्नुपर्दाखेरि बाँसको यो घोचा काटेर त्यसमा पेप्सी राखेर डोरीले बाँधेर स्ट्यान्ड बनाएर टिकटक बनाएर भाइरल भएको मान्छे पो त म त फेरि त्यस्तो खतरा हो क्या। त्यही भएर अब यो चाहिँ देखाउनु तपाईँहरूलाई देखाउनुको लागि मात्रै मैले यो अनबक्स गरेको, लगेर राख्छु यहाँ। है अब यो चाहिँ राख्ने। ओइ के भन्छ यो गीत गाउनु न एउटा, भाइरल हुने नि त भने भन्नु न, गीत गाउनु न एउटा। कस्तो ह्यान्डसम देखेको नि तपाईँलाई?
खतरा।
आहा,
मैले दारी खर्किदिएको नि त अनि त्यो अस्ति
कालो
यतिको यतिको केटा ब्ल्याक ह्यान्डसम भन्छ नि त्यस्तोलाई।
त्यो चाहिँ भन्नु पाइयो।
त्यो के अरे
हेलो दर्शकबिन, देख्न सक्नुहुन्छ मेरो छेउमा एकजना हुनुहुन्छ एकदमै दुम्बानाको ह्यान्डसम, भोजपुरको ह्यान्डसम, ह्यान्डसम बोय। अनि हामी चाहिँ अहिले चोकमा छौँ। हामी अहिले घाम ताप्दै बसिरहेको छौँ, एकदमै गर्मी छ। यो ठ्याक्कै उल्टो बोलेको उल्टो बोलेको, एकदम जाडो छ आज। मौसमले च्यालेन्ज दिइरहेछ, एउटा खुकुरी रम खुवाउनु न त।
ल आउँ जाऊँ।
पदम सर पनि आइसक्नु भयो आगो ताप्नुलाई। ल आउँ, एक एकवटा दाउरा बोक्दै आऊँ न।
आखै चिसो जाडो
ल स्वागत छ तपाईँलाई आगो ताप्नु। अनि मेरो यहाँ भ्लगमा पनि
हस्, धन्यवाद भ्लगर मिस के जाति अरे
नामै नआउने कस्तो के जाति हो यसो नहुनु न। हामी यहाँ आगो ताप्दै बसिरहेछौँ।
राणा सरकार। घरिघरि जाडोमा बिर्सिन्छ के, चिसोले खतम छ।
यसरी बिर्सिन थाल्नुभयो भने त अनि म कसरी बाँच्नु?
बाँच्नका लागि त भात खानुपर्छ हौ, तिन थान
तिन थाल भात त मलाई 10 दिन जति पुग्छ। यति यति खाने हो क्या, खानु पायो भने त थाल एक एक थाल खाने होइन।
के बज्यो के हो?
पेटभरि खाने र पो अनि 2-4
अनि काल लाग्छ त अनि त्यो धेर खाएपछि त।
12 हानिसक्यो नि।
ए भर्खर 10:30 बजेछ,
12 मात्रै हानेर एकै पो हान्न आँटेछ।
1 बज्न आँटिसक्यो, तर यस्तो छ मौसम।
10:30 बजेछ।
मौसमले च्यालेन्ज चाहिँ आज दिएको छ पदम सरले, एक एकवटा खुकुरी राम खुवाउनु हामीलाई, सबैजना मिलेर खाउँ।
कसलाई हौ? मलाई लु खुवाउँछु, खाउँ।
ल ल्याउनु नि त नि, यहाँ ताप्दै र खानुपर्छ।
जानु नि तपाईँले हेर्नु, मैले यत्रो आगो फुकेँ हेर्नु त, यत्रो आगो जोरेँ, मैले तपाईँलाई यत्रो सेवा गरेँ, अब तपाईँहरूले नि त सेवा गर्नु पऱ्यो नि त।
अनिसा म्यामले खुकुरी।
ल हाम्रो गाडी सिनिकै भयो हेर, हाम्रो गाडी अरे।
मामाको काली हेलो भन।
हेलो माउलो नजाऊँ ल है, नजाऊँ ल, घर जाउँ ल।
घर जाऊँ ल, माउलो जाने, घर जाने कि माउलो? घर जाऊँ न।
माल्दोमा के खाने अनि? अनेक त माउलो जाँदाखेरि त चिल्लो गाडीमा जानु पर्यो होइन, धोएर सरसफाइ गरेर। ल अब चाहिँ हामी गयौँ माउलो। खुसी भयो नि त, अघि चाहिँ नजाऊँ भन्दाखेरि उठ्नु आँटिरहेको थियो, खुसी हुँदा। अहिलेमा भन न, अहिलेमा भन न काली।
पुरै जाडो छ आज, पुरै जाडो छ भनिदेऊ। पानी पर्ने
पानी त पर्ने चाहिँ चपचप हुँदैन।
ए वाटर प्रुफ होला नि त फेरि यो थोत्रे फोन त अब म जस्तो हो यो
कसको फोन भन्नुभएको वाटर? मेरो कि खत्रे फोन कसलाई भन्नुभएको? मेरो कि तपाईँको?
तिम्रो थोत्रो उनको त यस्तो हुन्छ यहाँ र यहाँ हाम्रो आइसक्यो 70 नि।
गाडी त्यस्तो फटहरू।
साँच्ची नै खतरै भयो यो तपाईँको चाहिँ। अब नम्बर खोज्नु नि एक घन्टामा लाग्छ।
मोबाइल किन्ने भनेर चाहिँ कतिचोटि भयो तपाईँले भन्नुभएको, खोइ किन्नु भएको?
तपाईँले यस्तरी बुझिदिनुहुन्छ भन्दा मैले 10 मिनट पनि सोचेको थिएन। ल
आज सोच्नु हो।
अहिले ठिक लाग्छ नि तपाईँ मलाई। नानीहरू गोजीमा हात हाल्दै गर्नु झर्ने बेलामा। ल सुर्का थैली खोलो भयो, सुर्का थैली ल है। यी बनी यस्तो भएको यही बनी बनी।
तपाईँले अब लोकल मान्छे बोक्ने गर्नु यो तपाईँको पालो नपरेको बेलामा।
अब लोकल त 50 रुपियाँ गोटाको ठ्याक्क आँटेको बोक्दिने, ल चढेको भाडा लाग्दैन, उत्रेको मात्रै लाग्छ भन्ने।
तपाईँको डाइलग भन्नु न एकचोटि।
घुर्मी कटारी मुन्द्रा अगाडिहरू जाने हो, सिट खाली नाच्दा गाउँदै बजाउँदै जाने, खाली आफ्नो सामानको सुरक्षा गरौँ है। मुन्द्राजी गाडी अगाडि सर
हामी यहाँ चाहिँ
उहिले हे मैले उहिले हे पण्डित, म पहिलाको पण्डित हो नि त।
अहिले हाम्रो नि बाहुन भएको छ, तर म चाहिँ मगर हो भन्नु।
नगर कि मगर अरे।
अहिलेसम्म चाहिँ मगर नि, अब चाहिँ के हुन्छ थाहा छैन, जेसुकै होस्
त्यसपछिको बाँकी छ लेख्नु होइन। अहिलेसम्म चाहिँ मगरै सड्काइ छ।
जे हुन्छ जे भयो नि मासु भात चाहिँ खुवाइन्छ।
हाम्रो त सेकुवा है। यस्तै बेलामा बिहा पऱ्यो भने त मेरो यहाँमै सेकुवा 2 किलो खाइन्छ है। अनि खुकुरी राम्रो एक हाफ खाइन्छ।
सेकुवा खुकुरी राम्रो एक हात मात्रै
धेरै खाइ म त एक हाफ पनि त एक हाफदेखि त छिर्कै डक्टरले नखानु भनेको छ, त्यही पनि फ्रीमा दियो भने खानु, नत्र नखानु भनेको छ।
किनेर चाहिँ नखानु होइन त,
नत्र चाहिँ नखानु भन्नुभएको छ। त्यही भएर एक हाफसम्म चाहिँ अब यस्तै दिन पऱ्यो भने खाइदियो भने
खाएपछि त म त खाएको खाइ गर्नु मन लाग्छ।
यसो रेडबुलले मात्रै त छ, अब केही
जस्मिन चाहिँ मलाई सिकान आइसक्यो, रुमाल पनि बोक्दैन। ल साथीहरू, हामी चाहिँ अब माउलो आइपुग्ने लागिसक्यौँ।
बस न है मुसा।
के भन्छ, गाडीदेखि झऱ्यौँ।
एकछिन एकछिन यो यसुलाई
अब यहाँ गाडी गयो उसको घर, हामी गयौँ अब यता। जस्मिन माउलो जाँदा खुसी भइरहेछ नि त अहिले त होइन?
भरे कसरी जाने यस्तो जाडोमा?
होइन यस्तो जाडोमा भरे चाहिँ फेरि फर्किँदाखेरि गाडी पाइँदैन। यो गाडी त मान्छे पुर्याउनु जान्छ नि त उहाँ चोकसम्म, त्यही भएर पनि अहिले आउने बेलामा गाडी पाइयो त। अब भरे फेरि घर जाने बेलामा गाडी पाइँदैन। यस्तो जाडोमा हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ नानी बोकेर। त्यही पनि आज त फेरि हाम्रो खुसीको कुरा, माइजू पनि आउनु भएको छ अरे। मामा त विदेश जानुभयो नि, हाम्रो कान्छा मामा विदेश जानुभएछ। अनि माइजू पुर्याउनु जानुभएको रहेछ।
अलिअलि यो पौडी झोला बोकौँ न, म नानी बोक्छु।
अनि माइजू पनि काठमाडौँदेखि आइपुग्नु भएको छ अरे भन्ने कुरो यहाँ बाटोमा आइपुग्दा सुनियो। अब हामी माउलो, अनि हाम्रो माउलो पनि देखेको छैन। यस्तो छ दिन पनि, मेरो दिन धुम्मिएर बर्बाद भयो।
बाख्रा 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 भेडा। ए
ल मै हिजाट ननले
हुन्छ। ए
नमस्ते।
नमस्ते।
ए मै कोसेली गर नि म जस्मिनमा
अरू नै आउने मान्छे त। ए
नमस्ते नमस्ते।
नमस्ते भन्न मैले।
नमस्ते भाग्यमानी, नमस्ते झोला।
धेरै धेरै धेरै
के भएको नि, माउलो जाने भनेर एक हप्ता अगाडिदेखि अनि लिएर आएको।
नि
मामा जाने कि मामा जाने?
ए मामा त फेरि मामा त
मामा त जानुभएछ विदेश।
के को जान्छ विदेश?
कता जानुभयो त अनि?
काठमाडौँ।
विदेश नजानु, जानु कहिले हो फ्लाइट?
फेरि कहिले हो टुङ्गै छैन अरे।
ए माइजूले ल्याउनु भएको कोसेली हेर्नुहुँदैछ क्या? माइजूले कोसेली ल्याउनु भएको छ अरे काठमाडौँदेखि। आउने बित्तिकै कोसेली खानु पाइयो।
पाइयो
ए हातले त्यहाँ आउँदैछ।
देखाउँदैछ। मैला
जाडो त आज त मारेको छ, घाम लाग्छ नि कति मजाले।
एउटा बोरको
माछा
माग्नु माग्यो त्यस्तो गरेर बसेँ।
माछा मान्छे ल्याएको माछा
बोइलाई हेर्नु जाऊँ। बोइ हुन्छ।
के छ
कहाँ छ माछा?
उता गयो।
ए कहाँदेखि ल्याउनु भएको माछा? नमस्ते बोइ, बोइलाई नमस्ते भन।
जोरले नमस्ते।
बोइलाई जोरलाई।
नमस्ते नमस्ते।
माछा
कुन माछा त यो?
यो जौ माछा रहेछ।
रौँ के के होला?
पकाउनु आँट्नु भयो क्या यस बेला?
होइन।
ए उनेर चाहिँ राख्नु?
सुकाउने।
ए सुका। कहाँदेखि ल्याउनु भएको मै माछा? ए
चक्लेट
रुनु कस्तो जसिन
खै के त फेरि
हुन्छ, म त यतिकै हुन्छ, पर्दैन पिरा। माइजू आज कहाँदेखि आउनु भएको? इटहरीदेखि माइजू? माइजू
एउटा मात्रै।
खाँदै
जाँड खाने मान्छेलाई उहाँ एउटा भिडियोमा अनि अरू त जहिले जाँड मात्रै खान्छ क्या भन्दै थियो।
उसलाई त के गर्दा मान्छे उसलाई त एउटा दिने, यिनीहरूलाई दुइटा दिने, उसलाई त एउटा एउटा दिने आयो भने।
सरू पनि आएको। पुष्टकारी भनेको यो सबभन्दा ठुलो के अरे काठमाडौँदेखि आउँदाखेरि जसले पनि पुष्टकारी ल्याउनुहुन्छ।
यो त खै के हो, यो के हो, के हो
अँ साँच्ची तपाईँ जान नि ल्याउनु जाने काजु
यो माला अरे खै खै कसलाई दिनु भन्थ्यो भने अरू पनि के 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 छ।
आज त जाडो धेर बढ्यो नि।
राख न गोजीमा यसरी। गोजी छैन ला गोजी त मा
जाडो त
पनि बोक धेर गुल्ले खानु हुँदैन एकैचोटि। झन् लुगा मोटो लुगा झन् मोटी हुनुहुँदो रहेछ देखिन।
त काजु होइन, बिस्कुट हो।
ए होइन, यो काजु सेम काजु जस्तो छ त नि।
पिरा जस्तो छ।
त्यो त बिस्कुट हो।
आमा आमा
ए ने म भन्दै खाऊ हुन्छ, म ए हुन्छ भयो। इटहरीदेखि आउनु भएको मालढेपदेखि माइजू?
हजुर।
नखाने
किरा जस्तै छ।
चाख्नु एउटा एउटा नि
कानमा लाउनु नि इयरफोन भन्दै। खाइदेऊ कान्छी, खाइदेऊ। किरा किरा पो त खाइदेऊ,
होइन होइन,
किरा खाइदेऊ। होइन हौ, खाऊ खाऊ, खाएन खाऊ। चक्लेट हो क्या, बिस्कुट। ल ल ल खायो।
के के हुनुपर्ने नि खानेकुरा मलाई।
के हो अचेल काम घरमा बारीहरूमा?
बारीमा अब नौराहरू काटिसक्यो, अलिअलि उठाउनु छ। अनि अब
दाल ए दाल अरे दाउरा।
दाउरा होइन
पुरानै म नि एकचोटि दाउरा काट्नु आएको त यहाँ सानो दिदी हुँदाखेरि कान छेडेको माथि दाउरा काट्नु गएको, छुइदिएर ममा।
बिस्कुट हो क्या।
खाउ काली प्रसाद, माइजूको प्रसाद, पशुपति मन्दिर चन भएको होइन माइजू?
यहाँ खानु
हजुर
अरू नि होइन, खालि पोका बोकिबस्ने राति सुत्दा पनि भुजा पनि के के पनि चिउराहरू।
अँ पोकी हो नि त यो पोकी। ल ल ल यो छाना हिजाट्छ
दिदी मलाई ठुलो भयो क्या।
उयो
ए के हो यो?
दालमुट
दालमुट।
के
घर जाउँला हो भन्न
घर जाऊँ ल? यति छिटो?
नभने नयाँ
जिस्कायो क्या। घर जाउँला अब ल है, जाम्ला कान्छी?
मामा हुनु न अनि कति मजाले बसिरहनु भएको छ।
मामा भइदियो यस बेला मामासँग डराएर, मामैदेखि डराउँछ, फेरि मामा जाने कि मामा जाने भन्छ।
डल्ली मात्र रिसाउँदैन डराउँदैन कान्छासँग।
होइ गप्टी नपर्नु, अन्ना खाएको ह खाऊ आथा।
यहाँ पनि बाँकी छ, यहाँ पनि बाँकी छ।
त्यो होस् अहिले त्यो एउटा खाइसकेपछि खान्छ। अहिले चाउचाउसँग खानु ल। मैले यहाँ चाउचाउ पकाइदिनु खोज्दैछु जस्मिनलाई खाजा। ल मेरो जस्मिनले चाहिँ माउलोमा आएर लोकल अन्डा खाँदैछिन्। यता हेर कस्तो छ, मिठो छ? मिठो छ? अन्डा खाँदैछिन्। अनि म चाहिँ यहाँ उसलाई चाउचाउ पकाइदिनु खोज्दैछु जस्मिनलाई। अनि अहिले चाउचाउसँग खाने अन्डा उसको यो हो। अनि मलाई चाहिँ चाउचाउ मन पर्दैन नि त, त्यही भएर अनि अरनी अनि त्यसपछि यहाँ बहिनी मिलेर चटपटे किन्नु गएको छ, चटपटे लिएर आउँछ अहिले। मामा माइजू बाहिर हुनुहुन्छ, लुगा धुनु हुँदैछ। अनि अहिले खाजा खाएर अनि हामी त घर जाने। ल अब हामी यहाँ चटपटे खाने।
कालो कालो बनाएको कसले हौ?
मैले हौ त्यो अघि भुटुन मसला लाएर पकाउने भएको।
नखाने लु यता हेर बस, यता हेर, यहाँ बस, यहाँ बस, दिदी दिदी यहाँ बस।
मै खानु चटपटे सरू। ल साथीहरू हामी चाहिँ खाजाहरू खाइवरी अनि त्यसपछि हामी चाहिँ घर हिँड्यौँ, रात पनि परिसकेको छ।
ढुङ्गाहरू
जस्मिन अब हामी घर जाने नि। जस्मिनले पैसा पायो, हेरौँ त जाने पैसा, हेरौँ पैसा, हेरौँ त
गाडीमा जाने भन्दैछ, गाडीमा जाने भन्दैछ। अघि मामालाई बोलाऊँ न भन्दैछ
पैसा कसले दिएको, पैसा कसले?
म यहीँ भन गाडीमा जाने भन्दैछ क्या।
ल हामी घर जाँदैछौँ होइन त। म जस्मिन त उहाँ के अरे गाडीमा बोलाउनु न, गाडीमा जाने भन्दै भन्दै न फेरि
अघि मामालाई बोलाउनु न भन्दै मामा हेर्नु गर्नु न
जस्मिनलाई बोक्नु परिरहेछ। जस्मिन जस्मिन माउलो आउने मान्छे हिँड्नुपर्छ कि बोक्नुपर्छ? म चाहिँ जाडो भएरै हजुरआमा माउलोको हजुरआमाको सल लिएर हिँडेको। मेरो बुद्धि फेरि बुद्धि, टोपी कहिले लाउनु मन लाग्दैन, सलहरू पनि कहिले लाउने चलन छैन, अनि त्यही भएर पानी चुइसक्नु नाकबाट।
नजाने नजाने
के भयो अरे? अनि कसले दिनुभएको?
मैले भन
मुईले भन त। हामी चाहिँ हजुरबा हजुरआमालाई मावलको हजुरबा हजुरआमालाई मै बोही भन्छौँ क्या।
कति हो यो? 100 100 हुनु
यस्तो जाडो छ नि साथीहरू,
कति भनेको, कति भनेको नि, अरे 100 100 होइन पैसा पैसा हो के नानी यो चिकन
यस्तो छ दिन साथीहरू, हेर्नु न। अब हामीलाई ठ्याक्कै एक घन्टाभन्दा धेर लाग्छ हिँड्नुलाई,
100 पैसा 100
बिस्तारै जाने हो। ल साथीहरू अब हामी हिँड्छौँ ल, हात गोजीमा लाएर।
चिकन किन्ने, चिकन किन्ने चिकन
चाहिँ हामी यस्तो अवस्थामा छौँ, रात परिसकेको छ। अब चाहिँ जस्मिन अब बोक्नु पर्यो उसलाई, अरनीले बोकिरहेछ, अनि म चाहिँ यहाँ झोला बोकेर हिँडेको हिँडेको छु। हजुर रात पर्यो साथीहरू, अब कतिखेर घर पुग्नु हामी? के भएर काली?
बुम बुम जाने अरे
बुम बुम जान्छस् गाडीमा जाने कि गाडीमा जाने भनेर उहाँ अघि झगडा गरेर एकछिन त। हजुर माउलो नजाने अब त, तिमी जाऊ ल।
मामा जाने अरे।
के खाने अरे?
लुगा यस्तो बनाए लजाएर
ओह रात परेको बेलामा यहाँ अरनीहरूको स्कुल आइपुगिसकेको छौँ। मोमो खाने कि मोमो खाने भनेर एउटा फेरि एउटा केटी यहाँ यस बेला रात परेको बेलामा मोमो खाने भन्दैछ। के खाने रे काली?
म
नक्कली रात परेको बेला यहाँ कहाँ मोमो ल्याउनु? हामी चाहिँ भर्खरै अरनीहरूको स्कुलमा आइपुगेको छौँ। रात परेर यस्तो राति भइसकेको छ, हेर्नु अँधेरो हुस्से लागेर जाउँ। उफ कम्ती गलेन नि साथीहरू भन्नुहुन्छ भने अलिअलि उकालो पनि हिँड्नु सकिँदैन। अनि ल लागौँ ल। ल मोमो खाने अरे काली, कहाँ लगेर मोमो दिनु? साथीहरू अब चाहिँ 20 मिनट जति लाग्छ हामीलाई घर पुग्नु। शीत परेर हेर्नु त आँखा यस्तो भइसक्यो, राति भइसक्यो। हाम्रो नानी पनि सुतिसक्यो, निधाइसक्यो।
अप्ठ्यारो भयो नि नानी।
अब कतिखेर घर जानु पुग्नु बिचरा। हेर त उहाँ माउलो जाने भने चम्किने मान्छे अहिले निधायो।
ए डर पुग्यो यसको होइन, त्यही खुसियालीमा नि ज्याकेट बोक्दिनँ ल।
उठ्यो उठ्यो उठ्यो। किन?
गरम भयो आमा, जाडोमा के साह्रो गरम भएको यहाँ। अप
ल अब कतिखेर पुग्छौँ थाहा छैन।
खैदिँदै
नानीको हेर बिचरा कति जानु रहर गरेको थियो। जाने बेला गाडीमा सर गयो, आउने बेला पनि मामा कि मामा भन्दै खोज्दै थियो, मामाको गाडीमा जाने भन्दै थियो। हात चिसो नचिसो भई कक्रक परिसक्यो।
के साह्रो गरम भयो
अरानी हात चिसो नचिसो भइसक्यो अरे। लु अब एकछिनमा भेटौँला।
ल। मामी ढुगा
बल्ल बल्ल घर आइपुग्यो।
खुसी ओइ खुसी
कता मिटिङतिर गयो क्या सबैजना? छैन कोही पनि। हामी घर आइपुग्यौँ बल्ल बल्ल। नानी सुतेर। ए सुतिसक्नु भएको?
त सुतिसक्यो त यहाँ। ए के खायो?
अन्ना अन्ना
कत्रो भयो खै यता यता।
ल खुसीलाई यहाँ छ कसरी? ओ जुत्ता ला, जुत्ता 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 खोलिदिनु। यो टुकुस। ल आउने बित्तिकै आमासँग हटहट गडा।
आमाले के दिनुभयो? आमाले मैले के दिनुभयो?
मुईले के दिनु भन्नु? अँ पैसा अरे।
पैसा मलाई पनि दिनु भएन।
ए हजुरलाई नि यहाँ चक्लेटहरू छ, पुष्टकारीहरू छ।
ए नै नै
ल दुईजना बाँडेर खाऊ। अनि ऊ टुकालाई पनि राखिदिनु। टुका कता गयो?
त्यो आएकै छैन क्यारे।
ए उता गयो होला त्यो। हामी चाहिँ
होइन जसिनो पैसा तपाईँले बोक्नु भएन हो। म त मासे खुसी जान्छु होला।
बल्ल बल्ल आइपुग्यो, राति हुँदो। अब चाहिँ हामी छिटो छिटो खानासाना खाएर सुत्नुपर्ने हुन्छ।
यहाँ जस्मिन
त्यही भएर अर्को भ्लगमा भेटौँला। ल बाई बाई।